सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। म ज्योति गुरुङ र विशेष तपाईँहरू समक्ष आज मैले जुन यो पुल अनि यो बाटो देखाइरहेको छु र तपाईँहरूलाई मैले जहिले पनि हाम्रो आर्य चियाबारीको बाटोको अपडेट तपाईँहरूलाई सोसियल मिडिया मार्फत तपाईँहरूलाई मैले देखाइरहेको थिएँ है। र सो आज त्यो बाटो अनि यो पुल अनि यो आज जहाँ म ठिक उभिएको छु यो तपाईँको घट्टे खोला भनेर चिनिन्छ है, जो रक गार्डनदेखिको ठिक मुनिपट्टि घट्टे खोला। र तपाईँले यो आर्य चियाबारीको जुन बाटो दार्जिलिङ सहर हुँदै आर्य चियाबारी हुँदै एसियाको प्रथम विद्युत केन्द्र सिद्रापोङ पावर हाउस हुँदै बिजनबारीसम्म जानको निम्ति जुन यो बाटोको अपडेट तपाईँलाई मैले दिइरहेको थिएँ भने र यो जुन पुल तपाईँलाई म देखाइरहेको छु र यो पुलको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ। फेरि भन्नुपर्दाखेरि यो पुलले चाहिँ आज हाम्रो दार्जिलिङ सहरदेखि आउने गाडीहरू जति भयो, सिद्रापोङ पावर हाउस, आर्य चियाबारी, यो मतलब घुम टी स्टेट, डाली जति पनि घुम लाइनबाट आउनुहुने त्यो बिजनबारी जानको निम्ति एकदमै छोटो बाटो तपाईँको जो बिजनबारीसम्म को लागि पुग्नको निम्ति र बिजनबारी क्षेत्रको मानिसहरूलाई पनि दार्जिलिङ सहर जानको निम्ति एकदमै छोटो बाटो। र तपाईँहरू समक्ष म यो बाटो अनि यो पुलको अपडेट तपाईँहरूलाई म यसरी दिन लागिरहेको छु। यो बाटो, यो पुल, खोलाको पुल पुरा भइसकेको छ र अहिले हामी देख्छौँ कि जो बिजनबारी बारी क्षेत्रबाट चुङथुङ भयो, मारेबुङ भयो, लिङ्गे चियाबारी, जो ओरेन्ज भेली भयो, अहिले रिसाटको आधी उधी धेरैवटा गाडी अनि बाइकहरू यो बाटो हुँदै हाम्रो आर्य चियाबारीबाट हिँड्नु थालिसक्नु भएको छ। गर्व मान्नुपर्ने कुरा हो कि आज यो बाटोले आज आर्य चियाबारीले मात्र नभएर सम्पूर्ण हाम्रो यस क्षेत्रलाई सुविधा पायो भन्ने मैले यहाँबाट महसुस गरेको छु। र यो अब जति पनि मेरो भिडियो हेर्नु हुँदैछ भने, मलाई हेर्नु हुँदैछ भने, जति पनि हाम्रो बिजनबारीदेखि लिएर दार्जिलिङ सहरसम्मको लागि त यो भन्नुपर्दाखेरि दार्जिलिङ सहरदेखि बिजनबारीसम्मको निम्ति हो भने यो किलोमिटरको हिसाब गर्नुपर्दाखेरि 15देखि 16 किलोमिटरमा तपाईँहरू बिजनबारी टु दार्जिलिङ सहर तपाईँहरू यति नजिकमा पर्छ क्या। र यसले गर्दाखेरि अहिले मान्छेहरू पनि यातायात गर्नु थालिसकेको छ र यो बाटो खुलिसकेको छ भन्ने जानकारी पनि तपाईँहरूलाई म यसरी नै दिन लागिरहेको छु।
विशेष गरेर अब यो त हामीले ब्रिजको लागि एकदमै एउटा गाउँले हिसाबले बहुत दुःख गऱ्यौँ होइन, तर यो एउटा हाम्रो लागि मात्रै होइन, समग्र जति पनि इन्टायर हाम्रो छिमेकी गाउँहरू छ है, जस्तै तपाईँले अहिले भन्नुभयो यो बाटोले चाहिँ तपाईँको सबै क्षेत्रलाई यो रोडले है तपाईँको लिङ्क भएर गएको छ। जस्तै अब बिजनबारीहरू भयो होइन, पैँजले लडुमा सबै जग्गा अब यो दार्जिलिङहरू भयो है, र साथसाथै अहिले हाम्रो यो आर्यहरू भयो होइन, अन्य जग्गामा यो रोडले चाहिँ अहिले एकदमै राम्रो सुविधा भइरहेको है हामीले देख्नमा पाइरहेको छौँ।
सुविधा पाएको छ,
र प्रायः प्रायः अहिले अब हेर्दाखेरि अब विशेष गरेर अरूभन्दा पनि के भन्दा दुख बिमारीहरूको लागि चाहिँ अब हामीलाई एकदमै यातायात गर्नु चाहिँ यहाँ एकदमै हजुर, सर्टकट पनि भएको छ अनि सुविधा पनि हामीले देख्नुमा पाइरहेको छौँ।
सर्टकट,
प्रायः प्रायः गाडीहरू अहिले यताबाटै यातायात गरिरहेको छ।
अनि सुन्नु न, यो जुन चाहिँ पुल बनिरहेको छ, अब अहिले पुल बने पहिला त तपाईँको यस्तो थिएन, अब अहिले म पनि आएर छक्कै अचम्म लाग्यो, धेरै काम भइसकेको रहेछ।
हजुर। हजुर। हजुर।
र यो पुलबाट चाहिँ अब अहिलेको चाहिँ तपाईँको जुन चाहिँ सर्टकट जुन चाहिँ दार्जिलिङ सहरसम्म पुग्नुको निम्ति यो बाटो बिजनबारी क्षेत्रसम्मको मानिसहरूले कतिवटा उहाँहरूले कतिको यस बाटोलाई युज गरिरहेको छ, कतिजना गाडी बाइकहरू कति चल्छ?
तपाईँको अब यातायात त अब तपाईँको रातभरि नै गाडीहरू हामीले है गरिरहेको देखि नै रहेका छौँ, किनभने अब बेलुका पनि अब यही बाटो होइन, अन्य जग्गाबाट पनि हामीले गाडीहरू यातायात गरिरहेको हामीले देख्नमा पाइरहेका छौँ है। र धेरै जग्गाबाट अब यहाँ यसो बेला बेला यसो यहाँ अब भनौँ टाढो टाढोबाट पनि अब इन्जोयहरू गर्न आउँछ, स्विमिङहरू गर्न आउँछ है।
स्विमिङ गर्नु।
र अब बेला बेला चाहिँ अब रमाइलो पनि हुन्छ यो जग्गामा है।
स्विमिङ तपाईँ स्विमिङको लागि चाहिँ तपाईँको कहाँ छ तपाईँको यो मतलब भनौँ न स्विमिङ उयो चाहिँ?
स्विमिङ चाहिँ तपाईँको यही माथिल्लोपट्टि छ, माथि देख्दै गरेको होइन, तर अब हेर्दा चाहिँ उयो देख्छ, तर एकदमै राम्रो जग्गा छ र धेरै जग्गाबाट अब यहाँ स्विमिङहरू गर्नु पनि
हजुर। आउँछ।
हजुर आउनुमा हामीले देखिरहेको छौँ।
तपाईँको नाम भनिदिनु न एकपल्ट।
मेरो नाम चाहिँ कुन्दन सुब्बा हो।